Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
लगभग पुरै अफगानिस्तान कब्जा गरेको तालिबानले राजधानी काबुल नियन्त्रणमा लिनको लागि 2 साता बितिसक्दा पनि त्यहाँदेखि नजिकै रहेको पञ्जशीर उपत्यकामा पकड कायम गर्न सङ्घर्ष गरिरहेको छ। तालिबानले पञ्जशीर उपत्यकालाई घेरा हालेको र भीषण बमबारी गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर तालिबानसँग लडिरहेका पञ्जशीरका तालिबान विरोधी लडाकुहरू र पूर्व अफगान सैनिकहरूले आत्मसमर्पण नगर्ने बताएका छन्। यसरी पुरै अफगानिस्तान तालिबानको हातमा जाँदा पनि आत्मसमर्पण नगर्ने तालिबान विरोधी समूहको नेतृत्व कसले गरिरहेको छ त? तालिबान विरोधी बलको नेतृत्व 32 वर्षीय अहमद मसौदले गरिरहेका छन्। उनी पञ्जशीरको सिंह भनी चिनिने अहमद शाह मसौदका छोरा हुन्। अहमद शाह मसौद तिनै व्यक्ति हुन् जसले 1980मा सोभियत अधिपत्य र 1990मा तालिबान शासन विरुद्ध पञ्जशीर उपत्यकालाई रक्षा गरेका थिए। अल कायदाको आत्मघाती दस्ताले 2001मा उनको पिताको हत्या गरेको थियो। त्यति बेला अहमद मसौद किशोर अवस्थामा थिए। बेलायतको स्नातहस्ट रोयल मिलिटरी एकाडेमीबाट स्नातक गरी किड्स कलेज लन्डनमा वार स्टिच युद्ध अध्ययन गरेका मसौद 2016मा अफगानिस्तान फर्किएका थिए। उनले गत महिना तालिबान विरोधी समूह anti Taliban national resistant front line गठन गरेका थिए। म आत्मसमर्पण गर्नुभन्दा मर्न मन पराउँछु, तालिबानले काबुल कब्जा गरेपछि मसौदले आफ्नो पहिलो अन्तर्वार्तामा बताएका थिए। म अहमद शाह मसौदको पुत्र हुँ, मेरो शब्दकोशमा आत्मसमर्पण भन्ने शब्द नै छैन। उनले अहिले तालिबान विरोधी हजारौं लडाकुहरू र पूर्व अफगान सेनाहरूको नेतृत्व गरिरहेका छन्। तर उनले अमेरिकी सेना फिर्ता भएपछि तालिबानको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान समेत गरेका छन्। यसैगरी अफगानिस्तानमा हतियारको बलमा सत्ता कब्जा गरेको अतिवादी समूह तालिबानले चीनबाट साथ पाएको खुलेको छ। तालिबानले आधिकारिक रूपमै चीनसँग सामिप्यता बढाएको र आशा राखेको सार्वजनिक रूपमै बोलेको छ। पछिल्लो समय चिनिया अधिकारीहरूसँग तालिबान अधिकारीहरूको कुराकानी बढ्न थालेको छ। दोहा स्थित तालिबानको विदेश कार्यालयमा रहेका अब्दुल सलाम हानिफले चिनिया उप विदेश मन्त्री उ जिह्याङओसँग टेलिफोन कुराकानी गरेका छन्। तालिबानका प्रवक्ता सुहेल शाहिनले सामाजिक सञ्जालमा कुराकानीबारे बताएका छन्। चिनिया उप विदेश मन्त्री जिहाङ गाओले काबुल स्थित चिनिया राजदूतावास खोल्ने र विगतमा भन्दा भिन्न तरिकाले सम्बन्ध बढाउने विषयमा बोलेको उल्लेख गरेको छ। चीनले आधिकारिक धारणा सार्वजनिक गर्दै अफगानिस्तानसँग समुद्र सम्बन्ध बनाएर अफगानिस्तानको पुनर्निर्माणको आशा राखेको बताएको छ। चीनको विदेश मामला सम्बन्धी सन्देश दिने पत्रिका ग्लोबल टाइम्सले सम्पादकीय र लेखकहरू मार्फत अफगानिस्तानमा तालिबानहरूसँगको समुद्र सम्बन्धबारे खुलाइएको छ। तालिबानको विजयसँगै अमेरिका सहित पश्चिमा सैनिक फिर्ता भएपछि चीनको जितको शैलीका रूपमा खबरहरू प्रकाशन गरिरहेका छन्। चीनले अफगानिस्तानमा भूमिका बढाउने र निर्माण क्षेत्रमा लगानी गर्ने सन्देश पनि दिइरहेको छ। काबुल कब्जा गर्नु अघि नै तालिबानी नेताहरूले चिनिया अधिकारीहरूसँग नियमित सम्पर्क गरेका थिए। 28 जुलाईमा चिनिया विदेश मन्त्री वाङ यीसँग तालिबानका नेता मुल्लाह अब्दुल घानी बारदारको चीनमै पुगेर भेटघाट गरेका थिए। त्यो भेट चीनको साथ लिने अभिप्रायका साथ भएको थियो। भेटको 2 हप्तापछि तालिबानले हतियारको बलमा अफगानिस्तान कब्जा गरेको थियो। यसअघि तालिबानले सोभियत संघको सैनिक विरुद्ध लडेका थिए। अमेरिकाको साथ पाएर तालिबानले अफगानिस्तानमा पसेका सोभियत संघका सैनिकहरूलाई फर्कन बाध्य पारेका थिए। अहिले तालिबानले त्यस्तै बाह्य साथ पाएर अमेरिकालाई फर्कन बाध्य पारेको छ। तालिबानले चीनबाट साथ पाएको विश्लेषण भइरहेको छ। विगतमा अमेरिका मार्फत पाकिस्तानबाट तालिबान प्रभावशाली भनिएका थिए। अहिले पाकिस्तानबाट नै चीन मार्फत तालिबान प्रभावशाली भएको विश्लेषण हुन थालिएको छ। अमेरिकी सैनिक अफगानिस्तानबाट फर्किएपछि पाकिस्तानले आफ्नै जित भएको जारी सन्देश दिइरहेको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले त्यही आशयका साथमा प्रतिक्रिया दिएका छन्। इमरान खान पनि अमेरिकी सैनिक अफगानिस्तानबाट हटेपछि विजय भएको ठानिरहेको छ। यो घटनाले दक्षिण एसिया र मध्य एसियाका क्षेत्रको बीचतिर चीन प्रभावशाली बनेको देखिएको छ। तर तालिबान शक्तिमा आएसँगै अतिवादी इस्लामिक समूहको खतरा बढेको विश्लेषण भइरहेको छ।
दक्षिण एसिया र मध्य एसियामा सबैभन्दा बढी चुनौती थपिएको छ। अर्बौं डलरको अत्याधुनिक हतियार इस्लामिक अतिवादीको हातमा पुगेसँगै यो क्षेत्रमै अशान्ति हुन सक्ने खतरा औल्याइएको छ। तालिबान सत्तामा हुँदा दक्षिण एसियामा सबैभन्दा बढी अशान्ति भएको विगतको इतिहासले पनि त्रास बढ्न थालेको छ। त्यसमाथि चीनको साथ तालिबानले पाउनु र उसले चीनसँग सामिप्यता बढाउँदै लैजानुले नयाँ घटना विकास भएको देखिएको छ। यसैबीच अफगानिस्तानको पञ्जशीर उपत्यकामा अहमद मसुदको नर्थर्न एलायन्सले एकजना यस्तो बाबालाई तालिबानसँग लड्ने जिम्मेवारी दिएको छ, जसको नाम सुन्नासाथ तालिबानको सातो जाने गर्छ। वास्तवमा ती बाबा अरू कोही नभएर कुनै बेला अफगानिस्तानमा आफ्नो सिक्का चलाएका अहमद शाह मसुदका दाहिने हात बनेका कमान्डर वाहिदसँग तालिबान विरुद्ध लडेको 35 वर्षको अनुभव रहेको छ। वाहिदलाई माया गरेर नर्थर्न एलायन्सका लडाकु बाबा जलान्दारको नामले पनि चिनिन्छ। बिहिबार राति कमान्डर वाहिदलाई पञ्जशीरमा तालिबानसँग युद्ध गर्ने जिम्मेवारी दिएको थियो। नर्थर्न एलायन्सका अनुसार 12 घण्टाभित्रै झण्डै 500 तालिबान अलग अलग लडाईँमा मरिएका छन्। यस बीचमा धेरै तालिबानले आत्मसमर्पण गरेको नर्थर्न एलायन्सको दावी रहेको छ। तालिबान विरुद्ध लडाईँमा रहेको नर्थर्न एलायन्सको बिहिबार राति युद्ध सुरु भएको घोषणा गरिएको थियो। नर्थर्न एलायन्सका अनुसार पञ्जशीर उपत्यकामा पहिले पनि तालिबानलाई घुँडा टेक्न बाध्य पारेका कमान्डर वाहिद जलान्दरलाई पनि फेरि एकपटक पञ्जशीर बचाउने जिम्मेवारी दिएको छ। रेजिस्टेन्स फोर्सका अनुसार अफगानिस्तानका तालिबानलाई साथ दिइरहेका पाकिस्तानका तालिबान र अफगान तालिबान गरी बिहिबार राति 470 जना मारिसकेका छन् भने 390 जना घाइते भएका छन्। नर्थर्न एलायन्सको रेजिस्टेन्स फोर्सको दावी रहेको छ 43 जना भन्दा बढी आतंककारी उसको कब्जामा रहेको छ। पञ्जशीर अफगानिस्तानको एउटा त्यस्तो प्रान्त हो जसलाई तालिबानले राजधानी काबुल सहित देशका अन्य सबै प्रान्त कब्जा गरिसक्दा पनि आफ्नो नियन्त्रणमा लिन सकेको छैन। यसैगरी तालिबानले पञ्जशीर उपत्यकाका केही भूभाग नियन्त्रणमा लिएको र विरोधी फौजलाई ठूलो क्षति पुर्याएको दावी गरेका छन्। तर विरोधी फौजले उपत्यकाका सबै प्रवेशद्वार आफ्नो नियन्त्रणमा रहेको र तालिबानका सयौं लडाकु मारिएको दावी गरेको छ। पञ्जशीर उपत्यका अफगानिस्तानमा तालिबानले नियन्त्रणमा लिन नसकेको एक मात्र प्रान्त हो र त्यहाँ हजारौं तालिबान विरोधी लडाकु जम्मा भएको मानिएको छ। अफगानिस्तानका पूर्व उपराष्ट्रपति अमरुल्ला सालेह सहित अफगान सुरक्षा बलमा पूर्व लडाकु र स्थानीय लडाकुहरू रहेको विरोधी फौजको नेतृत्व स्थानीय नेता अहमद मसुदले गरिरहेका छन्। मसुदका बुवा अहमद शाह मसुदले सन् 1980 को दशकमा सोभियत संघको फौज र सन् 1990 को दशकमा तालिबानलाई पञ्जशीर उपत्यकामा छिर्न दिएका थिएनन्। तालिबान प्रवक्ता जाबिहुल्लाह मजुहिदले वार्ता असफल भएपछि लडाकुहरू पञ्जशीर उपत्यकामा प्रवेश गरेको बताएका समाचार संस्था रोइटर्सले जनाएको छ। बीबीसी पर्सियनका अनुसार विरोधी फौजको प्रवक्ता फाहिम दास्तीले दुई पक्षले एकदमै फरक अडान लिएका कारण वार्ता असफल भएको बताएका छन्। उनले दुई स्थानमा तालिबानसँग वार्ता भइरहेको र लडाईँ भइरहेको तथा 350 तालिबानको मृत्यु भएको पनि दावी गरेका छन्। दुवै पक्षका आफ्आफ्नै दावी पुष्टि गर्न अझै सहज भएको छैन। तालिबान लडाकुहरूले प्रहरी र सरकारका पूर्व अधिकारीहरूलाई खोजी खोजी हत्या गरिरहेको विवरण आइरहेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले काबुल विमानस्थलमा भएको बम आक्रमणमा घाइते सैनिकहरूलाई भेटेका छन्। सो आक्रमणमा मारिएका 170 जना मध्ये 13 जना विदेशी र अफगान नागरिकहरूको उद्धार उडानमा सहयोग गरिरहेका अमेरिकी सैनिकहरू थिए। बाइडेनले अमेरिकी सेनाले अफगानिस्तान छोडेको 4 दिनपछि सो भ्रमण गरेका हुन्। अगस्त 15 मा तालिबानले पश्चिमा देशहरूको समर्थन रहेको सरकारलाई गिराउँदै अफगानिस्तानको सत्तामाथि नियन्त्रण जमाएको छ। यसैबीच अफगानिस्तानमा तालिबान सत्तामा आएपछि चीनले काबुल बाहिर रहेको बागराम एयरबेस हात पार्न खोजेको छ। चीनले उक्त एयरबेस भारतका विरुद्ध प्रयोग गर्ने संयुक्त राष्ट्रसंघका लागि अमेरिकाकी पूर्व राजदूत निक्की हेलीले बताएकी छन्। बागराम एयरबेस 20 वर्षसम्म अमेरिकाको सबैभन्दा ठूलो सैन्य अड्डा थियो। आतंकवादीहरूका विरुद्ध हवाई आक्रमण गर्न अमेरिकाले यसको उपयोग गर्ने गरेको थियो। हेलीका अनुसार अमेरिका जस्तो तरिकाले अफगानिस्तानबाट बाहिरिएको छ, त्यसबाट जिहादीहरू उत्साहित भएका छन्। उनीहरू यसलाई आफ्नो नैतिक जित मानिरहेका छन्। अझ अमेरिकाले आफ्ना महँगा सैन्य उपकरण तथा हात हतियार त्यत्तिकै छाडेकाले तालिबान उत्साहित भइरहेको पनि हेलीको भनाइरहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले अर्काको मुलुक बनाउन अमेरिकी सेना खटाउने युगको अन्त्य भएको बताएका छन्।
मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले अफगानिस्तानबाट अमेरिकी सैनिक फिर्ता भएसँगै अमेरिकी सेना अर्काको मुलुक बनाउन खटिने युगको अन्त्य भएको बताएका हुन्। अमेरिकामा आतंकवादी हमला भएको तथा अफगानिस्तानमा अमेरिकी सैन्य आक्रमण सुरु भएको 20औं वर्ष पूरा हुनुभन्दा पहिले नै केही दिन अघि सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले राष्ट्रपतिको उम्मेद्वारमा लड्दै गर्दा अफगान युद्ध अन्त्य गर्ने घोषणा गरेको बताउँदै उनले आफूले उक्त प्रतिबद्धता पूरा गरेको पनि बताएका छन्। राष्ट्रपति बाइडेनले अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्ने निर्णय अफगानिस्तानको हकमा मात्र नभएर मुख्य सैन्य अभियानको युगको अन्त्य भएको बताएका छन्। अमेरिकी सेनाले सोमबार राति काबुल स्थित हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल छोडेसँगै तालिबान विरुद्ध अमेरिकाले 2 दशक अघि सुरु गरेको सैन्य मिसनको अन्त्य भएको जनाएको छ। सन् 2001 सेप्टेम्बर 11 मा ट्विन टावरमा आतंकवादी हमला भएपछि अफगानिस्तानमा अल कायदा र तालिबान विरुद्ध सैन्य कारबाही सुरु गरिएको अमेरिकाले तालिबानलाई नै अफगानिस्तानको जिम्मा छोडेर बाहिरिएको हो। सोमबार राति अमेरिकी सेनाको अन्तिम टोलीले अफगानिस्तान छोड्दै गर्दा सम्पूर्ण अफगानिस्तान सहित अमेरिकी सेनाको नियन्त्रणमा रहेको विमानस्थल तालिबानी लडाकुको पहुँचमा पुगिसकेको थियो।